गुड मर्निङ बाबु। हेर्नु, हाँसेर बस्यो नि त। गुड मर्निङ। अब माया पनि गरिदेऊ गाला। Good morning, good morning, good morning.
Maisa के गर्ने? Jump, jump, jump. ओइ, तल आएपछि जम्प गरेर हुन्छ। ल, फेरि ल, एकचोटि गर ल। यहाँ लुगा सुकाउँदाखेरि चाहिँ धुलो भयो, मेघा दिदी भन्नुहुन्थ्यो। त्यो मेरो लागि कन्सर्न जगाएको हो तपाईँहरूले, तर यहाँ धुलो आउँदैन। हाम्रो यो रोडमा त गाडी नै हिँड्दैन भन्दा पनि हुन्छ। मेरो छोरी पनि म जस्तै भाते छ, उसलाई एकदमै राइस भात नै मनपर्छ कि उसलाई। हेर्नु त, कस्तो यमी भयो। Now my baby. आमाले यहाँ साग किन्नै पर्दैन, आमाले दिइहाल्छन् मलाई साग जहिले पनि पसल जाँदा। यति मिठो छ तर खानै सक्। माम अनि अरू? अनि अरू? ब्रेकफास्टमा के खायो? माइसाको दादा सुतिरह। प्यारो दादा माइसको र यसको पनि काम गर्ने भनेको छु। धनियाँ छर्यो भने लक्ष्मीको बास हुन्छ यो।
Hi guys, welcome back to Megha दिदीको युट्युब च्यानलमा। अनि त्यसपछि सबैजनालाई चाहिँ welcome छ। अनि तपाईँहरूलाई कतिको चिसो लागेको छ कि एकदमै तातो भइरहेछ, कतादेखि हेर्दै हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, सबैजनाले कमेन्ट गर्ने। एकदमै मर्निङ छ, मुख धोएको छैन, मुख नधोइकन गुड मर्निङ भनेको मैले आज। सो मेरो छोरीलाई उठाउँछु म, हेर्ने, मुख छोपेर सुतिछिन्, 8:30 भयो स्कुल जान। Hi baby, hi baby, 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 baby. Baby, good morning, good morning. ऊ उठिसकेको के अघि नै, होइन? अनि अर्को कुरा चाहिँ मलाई चाहिँ मान्छेहरूले के भन्नुभएको थियो भने, कसरी उठाएको हो बच्चालाई, पहिला काखमा लिनुपर्छ यहाँ त्यहाँ गरे। हाम्रो छुट्टै छ चलन, काखमा पनि लिन्छौँ। अनि मेरो पनि छोरी हो, मलाई पनि माया लाग्छ, मलाई पनि थाहा छ, 3 वर्षकी हुन लागिसकिन् माइसा, होइन? ऊ उठिसकेको छ, उसलाई उठ्न, जुरुक्क उठ्न अल्छी लाग्यो, नो गुड मर्निङ भन्दैछ, त्यही भएर यहीँबाट कराएर बोलाएको। माइसा छोरी, good morning. No good morning छोरी, छोरी, गुड मर्निङ। गुड मर्निङ बाबु। हेर्नु, हाँसेर बस्यो नि त। Good morning, good morning. अल्छी मान्छे, गुड मर्निङ। सरी, सरी, ल, छोप, छोप। ए, चुप्प गरिदिउ न, हगी गर्ने, आऊ। गुड मर्निङ गर्ने। कम। आऊ, गुड मर्निङ छोरी, गुड मर्निङ। खै, गुड मर्निङ। अब माया पनि गरिदेऊ गाला। Good morning, good morning, good morning. माया गरेपछि फेरि यस्तो माया चाहिँ हुन्छ क्या हाम्रो, एकदम पुरै मुखैभरि। है जानु, मेरो बाबु कति राम्रो छ, कति ज्ञानी छ। अनि अलिकति थोरै दुःख दिन्छ, थोरै थोरै जिद्दीपना यति यति, नभए ज्ञानी छ।
ल्याऊ, गाडी ल्याऊ, मम्मी, गाडी ल्याऊ त। नगर न कालु। मेरो छोरीले चाहिँ आज आफ्नो चोइसको। माइसा के गर्ने? Jump, jump, jump. ओइ, तल आएपछि जम्प गरेर हुन्छ। ल, फेरि ल, एकचोटि गर ल।
उसले आफ्नो चोइसको जुत्ता लगाएको आज। खै के भयो, आफ्नो चोइसको जुत्ता लाउन मन लागेको छ आज उसलाई। हिँड छोरी हिँड, हिँड छोरी हिँड, हिँड।
Okay.
हिँड।
Mommy, Daddy, and where is Maisa, mommy?
ल साथीहरू, हिजो मलाई भन्नुभएको थियो कि यहाँ लुगा सुकाउँदाखेरि चाहिँ धुलो भयो, मेघा दिदी भन्नुहुन्थ्यो। त्यो मेरो लागि कन्सर्न जगाएको हो तपाईँहरूले, तर यहाँ धुलो आउँदैन। हाम्रो यो रोडमा त गाडी नै हिँड्दैन भन्दा पनि हुन्छ। फ्याट्ट फुट्ट स्कुलको भ्यान आउँछ, बस आउँछ, बेलुका एकचोटि बिहान एकचोटि, नभए त्यो बाइकहरू हो, त्यस्तो धुलो हुँदैन, आनन्द छ। मलाई पनि थाहा छ नि त धुलो हुन्छ भनेर। अब यहाँ सुकाउँदा धुलो हुने भए त फेरि हाम्रो उहाँ बारदलीमा सुकाउँदा पनि धुलो हुन्छ, रोडकै छेउ हो, त्यही भएर धुलो चाहिँ हुँदैन भन्न चाहन्छु। ल जाऊँ है त गाइस, let's go. ओइ लुरी, जाँच कस्तो भयो?
राम्रै भयो आज चाहिँ।
के को जाँच थियो?
हेल्थको।
हेल्थकै।
सजिलो थियो, अलि
गुड।
पढ्नमा मात्रै ध्यान दिनु, बादमा त।
मेरो भिडियो चाहिँ म आफै खिच्छु गाइजहरू, नतर्स दिँदा हुन्छ। यहाँ भएको बेलामा जो छ मेरो अगाडि त्यसैले खिचिदिन्छ होइन। र अब म भन्नुपर्दाखेरि चाहिँ मेरो छोरी माइसाको लागि चाहिँ खाजा बनाएर लिन जान्छु, किनभने 3 बजिसक्यो। सो एकदम हतार भइसक्यो। So I'm making खाजा फर my baby guys है। माइसाको लागि खाजा चाहिँ जाउलो नै छ, you can see it है। त्यही भएर मैले अलरेडी मेड जाउलो छ, यसलाई रिफाइन गर्छु, एकदमै मिठो हुन्छ, टेस्टी हुन्छ। मेरो छोरी पनि म जस्तै भाते छ, उसलाई एकदमै राइस भात नै मनपर्छ कि उसलाई नि खानालाई। सो मैले यसमा मटन, फर्सी, आलु हालेर चाहिँ बनाएको जाउलो हो यो। जाडोको महिना छ, म हिजै बनाएको हो। यसलाई चाहिँ रिफाइन गरिदिन्छु, चिसोमा केही बिग्रिँदैन होइन। अब विदेशमा कति 4-5 दिनसम्म बच्चालाई बस्नेहरू मम्मी नभ्याएर त्यसरी खुवाउँदा त हुन्छ भने होइन। अब हामी त हिजोको आजै केही पनि हुन्न, यसलाई रिफाइन गरेर एकदमै यम्मी हुनेवाला छ है। सो यो बनाइदिन्छु, त्यसपछि चाहिँ म छोरी लिन जान्छु। वेट गरिरह होला, कति पछि स्कुलमा जहिले ड्याडी लिन गइरहेको, आज चाहिँ मम्मी लिन जाँदाखेरि चाहिँ छोरी पनि सरप्राइज हुनेछिन् है। मेघा दिदीको रिफाइन चाहिँ के हो भन्नु होला, फेरि पानी हाल्नु पर्यो पहिला चाहिँ छोरीलाई उ गर्दाखेरि है, अनि त्यसपछि बल्ल जाउलो। मामा जाउलो त रोटी जस्तै भएछ, अख्रट्ट परेर फुत्तै जाने हो कि। मैले अलरेडी डिस्पेन्सरको पानी हालेको तातो, त्यही भएर अब यसलाई रिफाइन गर्नुपर्छ है बिस्तारै। एक्लै पनि रमाउन सिक्नुपर्छ, जस्तै मेघा दिदी। सो मोटिभेटेड हुनु है मेरो भिडियोबाट चाहिँ, रमाउन सिक्नुपर्छ मेघा दिदी जस्तो। कति खुसी भएर कति रमाउँछु म एक्लै एक्लै। मेरो छोरीको कस्तो हुन्छ रिफाइन गरेको जाउलो हेर्नु होला। She likes, my baby like rice very much. एकदमै मनपर्छ उसलाई। एक दिन कहिलेकाहीँ आक्कल झुक्कल उसलाई बाहिर डिनर गरेर ल्याएर मम्मी छोरी बस्यौँ भने उसलाई चाहिँ घरमा खाना भएन भने, बेलुका खुवाएन, अरू नै केही फुडहरू, बाहिरको फुडहरू, फास्ट फुड खायो भने उसले के गर्छ थाहा? आधी रातमा उठेर मम्मी माम खाने, माम खाने गर्छ। उसलाई एकदमै मनपर्छ मेरो छोरीलाई। अनि माम खाएको राम्रो पनि हो होइन, हामी पनि मामै खाएर हुर्केको हो। सो सबैजना, नट हामी ओन्ली। अहिले भन्न खोजेको अहिले जस्तो हुन्न नि त, अप्सनल फुडहरू हुँदैन नि त। लिटो भन्यो, सेरेल्याक्स भन्यो, फ्रुट्सहरू भन्यो। त्यतिखेर त बोटमा के अरे, आफ्नै रुखमा मेवा, अनि के अरे, पाक्यो भने मेवा, आँप पाकेको सिजनमा आँप एउटा दुइटा, कटहरको सिजनमा कटहर, सिजन कुर्नु पर्थ्यो। अहिले जस्तो अप्सनल फुड्सहरू हुँदैन नि त, अप्सनमा खानेकुरा थिएन त्यो बेलामा। सो त्यही भएर हामी त भातै खाएर हुर्केको, सिस्नो भात, ढिँडो, सिस्नो, होइन। त्यही भएर मलाई चाहिँ गाउँले फुड्सहरू एकदमै धेरै मनपर्छ साथीहरू।
मेरो साग, मेरो छोरीको जाउलो चाहिँ अलमोस्ट रेडी भइसक्यो है। मम्मी, साग पनि उताको आमाले मलाई टन्नै साग दिनुभएको थियो साथीहरू, त्यहाँ हेर्न सक्नुहुन्छ है। खाना त खाएको ओइलाएछ यति धेरै, यति मिठो छ यो साग है। आमाले युरिया केही नहालिकन गरेको नि त, उताको पसलको आमाले। यहाँ साग किन्नै पर्दैन, आमाले दिइहाल्छन् मलाई साग जहिले पनि पसल जाँदा। यति मिठो छ तर खानै सकिएन, धेरै साग पनि नमिठो कहिले। हेर्नु त कस्तो यमी भयो। Now my baby loves this one, मलाई थाहा छ। अब म चाहिँ गएँ है त। ए, आऊ। त्यो पनि खाने, पहिला यो खाने। मेरो छोरीलाई जुस खान मन छ भने पहिला यो माङ खानु पर्यो, माङ। माङ। ल, आइस ल। अनि के खाने रे? जुस है? हनी खाने रे, हनी एन्ड चक्लेट भने ऊ त्यो उगा जामलाई, चक्लेट जामलाई। मेरो छोरीलाई त माङ कस्तो मनपर्छ है। अङ्कल आन्टीलाई भनिदेऊ त, माङ खाऊ, पहिला खाऊ। अङ्कल आन्टी, मेरो छोरीलाई माङ कस्तो मनपर्छ। मेरो छोरीले माङ कसरी खान्छ। अब मेरो छोरी स्कुलबाट आइसक्यो है अङ्कल आन्टी, मम्मीले लिएर आएको आज स्कुल गएर। ल। कति माङ खाएको। स्कुलमा के के खायो आज? ऊ टुप्पी पनि फुस्केछ, मम्मीले बिहान टुप्पी बाँधेर पठाएको छोरो त। कति भइ लागेछ, टुप्पी चुप्पी खुस्काइदिएछ। सानो कपाल छ, टुप्पी खुस्केछ, मेरो बाबुको थाथालो पलो कपाल। ल खोल खोल, टुप्पी गर्मी भयो हो। खोल्देऊ ल। सुन न, आज स्कुलमा के के खायौ? माम अनि अरू?
माम।
अनि अरू?
ब्रेकफास्ट।
ब्रेकफास्टमा के खायौ? ब्रेकफास्टमा के खायौ? एग खायौ कि बिस्कुट खायौ कि चाउमिन खायौ कि चना खायौ कि ब्रेड खायौ कि बनाना खायौ कि के खायौ? नाम बिर्स्यौ?
बिस्कुट।
बिस्कुट खाएको? आ, होइन होला।
बिस्कुट।
लो, लो, लो। खाऊ, खाऊ। गक्का गक खाने हो है छोरी। ल, ए, ल। यता आऊ न, यता फर्क न, अनि उल्टो हात जस्तो देख्छ छोरी, त्यस्तै छिन्। यता आऊ। खाँदा खाँदै उता फर्केर हुन्छ त? यता फर्क मम्मीतिर, ल छिटो। यता, यता। जुस खाने कि नै? हो, त्यही भएर माङ खाऊ। हनी त खानुहुन्न, किनभने तिमीलाई खोकी पनि लाग्छ है। प्लस तिमीलाई हनी होइन कि त्यो ऊ हो, जाम हो बाबु, चक्लेट जाम। नखाऊ, जुस अलिकति दिन्छु, थोरै चाख्न। ल छिटो खाऊ। ल ओके गाइज, अब माइसा चाहिँ स्कुलबाट आइन्, अब माम खाएर सुत्छिन्। अनि त्यसपछि पछि उठ्छौँ, अनि हामी खेली खेली गर्छौँ, हामी के के गर्छौँ। यो कानको पनि मिलाउनु पर्ने, मिलाइदिनुपर्छ, उसले मिलाउनु। ल भयो कि खानेहरू? खाइराख के अरे म। गाइज, आजको लागि भ्लग चाहिँ यति नै भयो। Thank you so much, bye bye guys, होइन? आम्मामा खेला बच्चा। यति नै भयो। अनि त्यसपछि माइसालाई स्कुलबाट आउने बित्तिकै चाहिँ माइसाको दादा सुतिरह, प्यारो दादा माइसाको। उसको भाइ बहिनी भएपछि उसलाई केही पनि चाहिँदैन, दाइ र उसको बहिनी र ऊ भएपछि। अब मैले आज सुताइहालेँ माइसालाई। कहाँबाट ट्राफिक आयो? आजको लागि यति नै भयो। Do not forget to subscribe guys है। अनि यहाँनिर चाहिँ भोलि चाहिँ म यसको काम गर्ने भनेको छु है, कतिको भ्याउँछु भ्याउँदिनँ, यसको र यसको पनि काम गर्ने भनेको छु। धनियाँ छर्यो भने लक्ष्मीको बास हुन्छ। यो झार फालेर यहाँ माटोहरू मिलाएर युट्युबमा हेरेको थिएँ अलिअलि कसरी हुन्छ, मलिलो पारेर चाहिँ भोलि चाहिँ यहाँ धनियाँ छर्नु छ गाइज, धनियाँ लक्ष्मी माताको खानेकुरा छर्नु छ मनपर्ने भन्दै आजको लागि thank you so much. Do not forget to subscribe my YouTube channel. Bye bye.